नेपाल सरकार भ्रमण वर्ष 2025 घोषणा गरेको छ, अङ्ग्रेजी डेट अब जो एक महिनामा आउँछ, त्यो रविबाट नै सुरु गरेको छ कि रविलाई नै सबै अनि टुरिस्ट प्लेसमा लग्दैछ। पोखरा पनि हाम्रो टुरिस्ट प्लेस हो, त्यहाँ पनि लग्यो। लुम्बिनी पनि टुरिस्ट प्लेस छ, रूपन्देही पनि लग्यो। उता माने चितवन पनि सौराहा टुरिस्ट प्लेस हो, त्यहाँ पनि लग्यो। काठमाडौँ टुरिस्ट प्लेस छ र वीरगन्ज पनि लग्यो।
अब कहाँ बाँकी छ अब?
एउटा जनकपुर बाँकी छ, जनकपुर लग्दै पनि पुरा एउटा चक्र पुरा हुन्थ्यो। पर्यटन वर्ष रविबाट नै उद्घाटन गराउनु खोज्दैछ। रवि लामिछानेले पैसा कति हिनामिना गरेको छ त्यो हिसाब गर्ने विषय हो, तर भोट हिनामिना गरिदिएको छ काङ्ग्रेस एमालेको, त्यो प्रश्न हो, त्यो निर्वाचन आयोगको डाटामा छ। 7 लाख भोट एमालेको पनि समानुपातिकमा घटेको छ र 7 लाख भोट काङ्ग्रेस पनि घटेको छ। र गगनलाई फुच्चे बनाइदिएको र रासपाकै रविकै अनि उसको छायामा पर्यो। के हुन्छ भने ठुलो रुखको छायामा तल केही घाँस हुँदैन। रविको छायामा गगनजीको पपुलिजम भयो। पहिला गगनजी पपुलर थियो, मिडिया काङ्ग्रेस तपाईँहरू बनाउनु भएको थियो, किन त्यो अनि सङ्गठन या गरेर होइन, मिडियाले बनाएको हो। रविलाई भन्दा ठुलो मालेलाई बनाइदियो, त्यो छायामा परेको कारणले त्यो जो छायामा भइरहेछ त्यो पनि कुसमुकुस, गगनजीहरूको राजनीतिको कुसमुकुस। जो भुटानी शरणार्थीमा जेल जानेवाला थियो त्यो पनि कुसमुकुस, र भोट खाइदिएछ काङ्ग्रेस एमालेको त्यो पनि कुसमुकुस। दुईटै अध्यक्ष र सभापतिको सरकार भएको बेलामा रविलाई नदुख दिने त तपाईँ भोट खानुभएछ। उसको 14 लाख भोट काङ्ग्रेस एमाले घटेछ, अर्कोचोटि 20 लाख खाइदिन्थ्यो। पायो भने रविलाई 84सम्म जेलभित्र राख्ने र त्यो पार्टीलाई काङ्ग्रेस एमालेमा समाहित गर्ने योजनाको तहत त्यो कारवाही भइरहेछ। यति मैले बुझेको छु। जबसम्म रविको मुद्दा अदालतमा जाँदैन तबसम्म संसद खुल्दैन। नेपालको राजनीतिमा के हुन्छ, जे चिज नगर्नु छ त्यही रात दिन भन्छ। कसले भन्छ कि म भ्रष्टाचार गर्छु? सबै भन्छ इमान्दारी, भ्रष्टाचारलाई देख्न पनि चाहँदैन, सुन्न पनि चाहँदैन, तर सबभन्दा भ्रष्टाचार नेपालमै छ।
यो रवि लामिछानेको विषय यति पेचिलो किन बनिरहेको छ? अहिले एउटा फोटो भाइरल भइरहेको छ, यो फोटो कसले खिच्यो, कसले बाहिर ल्यायो? एकजना रासपाकै समर्थकले मैले खिचेको भनेर दाबी पनि गरिरहनु भएको छ, प्रहरीले अनुसन्धान गरिरहेछ। यो एउटा रवि लामिछाने माथि मात्रै कहिले फोटोका कुरा छन्, कहिले चेकका कुरा छन्, कहिले के हो यस्तो?
होइन, एउटा कुरा म बारम्बार के भन्छु भने तपाईँहरू एउटा उखान छ, सर्पको खुट्टा सर्पले देख्छ, राजनीतिको कुरा राजनीतिवालाले बुझ्छ। तपाईँ पत्रकार साथीहरूले राजनीतिक कुरा बुझ्नुहुन्न, भित्री कुरा।
हो, त्यही बुझाइदिनु पर्यो तपाईँले। अब
रासपाको अध्यक्ष रवि सभापति रवि लामिछानेले पैसा कति हिनामिना गरेको छ त्यो हिसाब गर्ने विषय हो, तर भोट हिनामिना गरिदिएको छ काङ्ग्रेस एमालेको, त्यो प्रश्न हो, त्यो निर्वाचन आयोगको डाटामा छ। 7 लाख भोट एमालेको पनि समानुपातिकमा घटेको छ र 7 लाख भोट काङ्ग्रेस पनि घटेको छ। र गगनलाई फुच्चे बनाइदिएको र रासपाकै रविकै अनि उसको छायामा पर्यो। के हुन्छ भने ठुलो रुखको छायामा तल केही घाँस हुँदैन। रविको छायामा गगनजीको पपुलिजम भयो। पहिला गगनजी पपुलर थियो, मिडिया काङ्ग्रेस तपाईँहरू बनाउनु भएको थियो, किन त्यो अनि सङ्गठन या गरेर होइन, मिडियाले बनाएको हो। त्यो मिडियाले बनाएको त त्योभन्दा ठुलो मिडियाले त रविलाई बनाइदियो, रविलाई भन्दा ठुलो मालेलाई बनाइदियो। त त्यो छायामा परेको कारणले त्यो जो छायामा भइरहेछ त्यो पनि कुसमुकुस, गगनजीहरूको राजनीतिको कुसमुकुस। जो भुटानी शरणार्थीमा जेल जानेवाला थियो त्यो पनि कुसमुकुस, र भोट खाइदिएछ काङ्ग्रेस एमालेको त्यो पनि कुसमुकुस। दुईटै अध्यक्ष र सभापतिको सरकार भएको बेलामा रविलाई नदुख दिने त तपाईँ भोट खानुभएछ। उसको 14 लाख भोट काङ्ग्रेस एमाले घटेछ, अर्कोचोटि 20 लाख खाइदिन्थ्यो।
भने काङ्ग्रेस एमाले भोट खाएकै कारण अहिले रवि लामिछाने जेलमा छन्।
हो, र भोट नखाइदिएको भए यस्ता मामुली कुरामा त्यो सांसद भएको मान्छे एउटा पार्टीको
भनेको प्रतिशोध, तपाईँ पनि त्यही बाटोमा प्रतिशोध नै हो।
यथार्थ हो नि त्यो। माने अहिलेको गृहमन्त्रीको कानुन चाहिँ भाषा नहुने, त्यो त कानुनको अनि 10वटा सिंह हुन्छ भन्छ, त्यस्तो भन्ने होइन नि। एउटा कानुनले गर्छ त कानुन त्यही। अनि ऋषिको केस पोखरेलको श्रीमतीलाई किन थुनेन, किन फरार भएर मुद्दा दर्ता गर्यो?
खै धनराजलाई त सिआइबीले बोलायो,
हिरासतमा सुतेको व्यक्तिको त्यसरी फोटो सार्वजनिक भएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई तपाईँले?
होइन, यसमा प्रहरीको चरम लापरवाही देखिन्छ। यसमा प्रहरी प्रमुखलाई कारवाही गर्नुपर्छ। संसद चलेको भए यो कुरा हामी संसदमा उठाउँथ्यौँ।
तपाईँले पनि माग्नुहुन्छ यसको जवाफ?
ए भनेको प्रहरी प्रमुख अहिलेको आइजिपी बसन्त बहादुर कुँवरलाई
आइजीलाई किनकि उसको राजीनामा माग्नु पर्थ्यो, किनकि उसैले बोलेको थियो कि रविमाथि कुनै मुद्दा छैन, राजव्यवस्था समितिमा बोलेको थियो नि। उसको भिडियो रेकर्ड अहिले पनि समितिबाट निकालेर हेर्नु न, त्यो एकचोटि बजाइदिनुहोस् न। उसले भन्छ कुनै उसमाथि अभियोग छैन, कहीँ मुद्दा दर्ता छैन, कहीँ उहाँको नाउँ छैन भनेको होइन। यही समितिको सभापति रामहरि खतिवडा हुँदाखेरि नै
उहाँले भन्नुभयो, प्रचण्डजी स्वयं प्रधानमन्त्रीले भन्नुभयो।
त्यही त। तर त्यही आइजी फेरि उसलाई कसरी मुद्दामा फसायो, त्यही आइजी अहिले त्यसको फोटो कसरी भाइरल गरायो, त्यही आइजी रातारात आदेश दिएर चितवनबाट पुऱ्यायो। एउटा कुरा के भने पूर्व आइजीहरू हामी पनि चिन्छौँ, हामी पनि धेरै दसौँजना आइजी अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी हुन्छ। त्यो मुद्दा एक ठाउँबाट पनि चलाउन सकिन्थ्यो। तर नेपाल सरकार भ्रमण वर्ष 2025 घोषणा गरेको छ, अङ्ग्रेजी डेट अब जो एक महिनामा आउँछ, त्यो रविबाट नै सुरु गरेको छ कि रविलाई नै सबै अनि टुरिस्ट प्लेसमा लग्दैछ।
पोखरा पनि हाम्रो टुरिस्ट प्लेस हो, त्यहाँ पनि लग्यो। लुम्बिनी पनि टुरिस्ट प्लेस छ, रूपन्देही पनि लग्यो। उता माने चितवन पनि सराह टुरिस्ट प्लेस हो, त्यहाँ पनि लग्यो। काठमाडौँ टुरिस्ट प्लेस छ र वीरगन्ज पनि लग्यो।
अब कहाँ बाँकी छ अब?
एउटा जनकपुर बाँकी छ, जनकपुर लगिदिए पनि पुरा एउटा चक्र पुरा हुन्थ्यो। पर्यटन वर्ष रविबाट नै उद्घाटन गराउन खोज्दैछ पुलिसहरूको सहयोगमा। यस्तो कहीँ हुन्छ? यदि ठिक छ 10 ठाउँ मुद्दा छ, त्यो एक ठाउँबाट चल्छ नि, 10 ठाउँको मिसिल एक ठाउँमा लाउँछ, जिल्ला जिल्लामा थोरै चल्छ। यो राज्यले यस्तै गरेको थियो। एउटा तत्कालीन काङ्ग्रेसकै गृहमन्त्री विमलेन्द्र थियो, सीके राउतलाई गरेको थियो कि सीके राउतले धेरै हैरान पारेको थियो। त्यसले 10 विमलेन्द्रजीले आफ्नो बुद्धि लगाएर के 10 ठाउँमा मुद्दा दर्ता गरिदियो, नवलपरासीमा, रूपन्देहीमा, सर्लाहीमा, सिराहामा। त्यसपछि उसको एक्टिभिटी बन्द भइहाल्यो। दिनको दिन त अदालतहरूमा तारिक बोक्दा उसलाई हैरान भयो, त्यसपछि सरेन्डर गरिहाल्यो। पायो भने रविलाई 84सम्म जेलभित्र राख्ने र त्यो पार्टीलाई काङ्ग्रेस एमालेमा समाहित गर्ने योजनाको तहत त्यो कारवाही भइरहेछ। यति मैले बुझेको छु।
अनि रवि लामिछाने हिरासतमा भइरहेको अवस्थामा पनि रवि लामिछाने पत्नी निकिता पौडेललाई पनि एउटा असर परेको छ, त्यहाँलाई पनि निशानामा पारिएको छ भन्ने उहाँले
पुरुषत्व देखाइयो, म मेरो श्रीमान पति जेलमा हुँदा म माथि यति खनिए भनेर उहाँले।
होइन, त्यो त भने रविलाई दुख्दैन, त्यो त श्रीमतीलाई टर्चर गर्ने भनेको त रविलाई हो नि,
रविको कारणले उहाँको श्रीमतीलाई पनि चाप पर्यो।
किनकि भोट काटेको रविले हो, निकिताले त काटेको होइन नि। दोस्रो कुरा, भोट त्यहाँको 20 जना सांसद पनि काटेको होइन, जो प्रत्यक्ष जितेको छ बेग्लै कुरा हो। तर रविको उसको बाक उहाँ के थियो, बोल्नमा त एकदम राम्रो थियो, जनताको दिलो दिमागमा रवि बसेको कारणले रविलाई सिध्याएपछि फेरि भोट हाम्रो काङ्ग्रेस एमाले फर्किन्छ, जबकि मलाई लाग्दैन। यो जुन परिस्थितिको निर्माण हुँदैछ बिआरआईको सम्झौतापछि काङ्ग्रेस एमाले सग्लो पार्टी रहन्छ मलाई लाग्दैन। काङ्ग्रेस र एमाले भित्र अनि विद्रोहको आगो बलिरहेछ, भुसको आगो जस्तै कहिले बाहिर देखिन्छ त्यसपछि थाहा हुन्छ। यति म तपाईँलाई लास्टमा भनिदिएँ।
जस्तो अब यो हामी कुरा अलि अगाडि आयौँ, तपाईँ कानुनको स्टुडेन्ट पनि हुनुहुन्छ, कानुनको जानकार पनि हुनुहुन्छ। यो फोटो जो बाहिर आइरहेको छ, अब यो कानुनी प्रोसेस के हुन्छ? जस्तो पुलिसले अहिले डाक्टर निर्दोष भूषाललाई खोजिरहेको अवस्था छ,
अहिले भर्खर एउटा गृहमन्त्रीको कर्मकाण्डी बयान आयो कि अनि जसले दोषी छ त्यसलाई कारबाही गर्ने निर्देशन दिनुभएको छ।
हो उहाँले भन्नुभएको छ,
एकताका प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि दिनभर 11 बजे 10 बजे सिंहदरबार आउने, दिनभर निर्देशन दिने, काम सुको नहुने। र अहिले जुन नेपालमा रिभेन्ज पोलिटिक्स सुरु भएको छ, प्रतिशोधको राजनीति सुरु भएको छ, यसको कहाँ टुङ्गो हुन्छ, यो एकदम भविष्यको दुर्घटनाको बाटोतिर गइरहेछ। यति भन्दै धन्यवाद।
अन्तिम प्रश्न एउटा सोध्न चाहे मान्यज्यू मैले, पछिल्लो समय समितिको काम प्रभाव पनि अलिकति उत्तरदायी हुन सकिरहेको छैन, कोरम नपुगेर समितिका बैठक पनि स्थगित भइरहेछन्, संसदको काम कारबाही पनि राम्रोसँग हुन सकिरहेको छैन।
भनेको हिउँदे अधिवेशनको बेला भयो,
अब कहिले कहिले खुल्ला यो संसद, कहिले आउला अब अर्को अधिवेशन?
एउटा कुरा के भने जबसम्म रविको मुद्दा अदालतमा जाँदैन तबसम्म संसद खुल्दैन।
भनेपछि रविको मुद्दाले चाहिँ संसद
रविको मुद्दाले यो हिउँदो अधिवेशन रोकिएको।
तपाईँहरूले माग गर्नु भएन हिउँदे अधिवेशन बोलाउनु पर्यो
म एकजनामा त्यसको त नियम छ नि, 25% सांसद सिग्नेचर गरेर राष्ट्रपतिमा बुझाएपछि त्यसको 15 दिनपछि खुल्नेछ
भनेपछि रवि लामिछाने विषय उठ्छ, संसद तातिन्छ भनेर सरकार डराएको हो।
संसदमा। हो, त्यो त सिधा हो नि, यो त सिधा हिसाब किताब हो नि, यसमा धेरै घुमाउरो हिसाब गर्नै पर्दैन, यसमा धेरै बुद्धि चाहिनै चाहिँदैन।
भनेपछि रवि लामिछाने जहिले छुट्छ नि त्यसले मात्रै खोल्छ संसद
छुट्नै होइन, अदालतमा मुद्दा पेश भएपछि किन प्रहरीमाथि प्रश्न उठ्थ्यो नि, सरकारी वकिलमाथि प्रश्न उठ्थ्यो नि।
दर्ता भएपछि।
जस्तै अहिले लीला बाबा अधिकारीको केसमा त हामी सरकारी वकिलमाथि त प्रश्न त खडा गरिरहेको छु नि, त्यो सरकारी वकिललाई त अर्को सरकार आउने बित्तिकै कारवाही गर्छ नि, त्यस्तो गर्न पाइन्छ? 10 जना जाँदाखेरि 9 जनालाई कारवाही गर्ने, एकजनालाई छुट दिने, यो कानुनी राज्यको मान्यता विपरीत हो नि। सत्ता पक्षको भएपछि जे पनि छुट हुने त्यो सत्ता पक्षको नाउँमा संविधानभन्दा माथि कोही छैन। गणतन्त्रको संविधानको परिकल्पना छैन कि संविधानमाथि कोही छ।
भनेको अन्तिममा यो सरकारको आयुको कुरा अघि सुरुमा पनि गऱ्यौँ हामीले, अब के होला त यो सरकार?
सरकार आफ्नै दुईटी पार्टीकै आफ्नै कन्ट्राडिक्सनले, आफ्नै पार्टीभित्रको विरोधाभासले समाप्त हुन्छ। यदि त्योबाट समाप्त भयो भने सडकबाट समाप्त हुन्छ।
केपी शर्मा ओलीले शेरबहादुर देउवालाई सत्ता सुम्पेलान् कि नै?
यो कार्यकालमा सुम्पिने सम्भावना मलाई लाग्दैन।
एक हप्ता अगाडि म छोड्छु भनेर उहाँले भन्नु भएको छ बारम्बार।
शेरबहादुर देउवालाई म खुसी खुसी
जे यहाँ
यो सरकार छोड्ने एक हप्ता।
दिन्छु भन्नुभएको छ।
नेपालको राजनीतिमा के हुन्छ, जे चिज नगर्नु छ त्यही रात दिन भन्छ। कसले भन्छ कि म भ्रष्टाचार गर्छु? सबै भन्छ इमान्दारी, भ्रष्टाचारलाई देख्न पनि चाहँदैन, सुन्न पनि चाहँदैन। तर सबभन्दा भ्रष्टाचार नेपालमै छ, साउथ एसियाको सबभन्दा भ्रष्ट कन्ट्री छ नि।
Thank you so much.
हस्, धन्यवाद मान्यज्यू।
धन्यवाद, धन्यवाद।